नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा लोकतान्त्रिक भनिएको सरकार, त्यसमाथि पनि लोकतन्त्रको मसिहा ठान्ने नेपाली काङ्ग्रेस समेत रहेको गठबन्धन सरकारले सामाजिक सञ्जाल र सूचना प्रविधि सम्बन्धी यसलाई नियमन गर्नका लागि जुन किसिमको विधेयक ल्याउन थालेको छ, जुन विधेयक टेबल हुँदैछ, यो अत्यधिक मात्रामा जनताको मुख थुन्नका लागि र वाक स्वतन्त्रतामा बन्देज लाउनका लागि ल्याएको जस्तो देखिन्छ। हिजो राजाका पालामा बोल्न पाएनौँ भनेर 10 हात उफ्रिनेहरू आज किन जनताको मुख थुन्न खोज्दैछन्? अचम्म र आश्चर्यको विषय छ। यो सरकारले के साँच्चीकै कार्यान्वयन गर्न सक्ला? यदि कार्यान्वयन गर्यो भने यसका साइड इफेक्टहरू के हुन सक्छन् र जनता के साँच्चीकै मुख थुनेर बस्नुपर्ने हो? आजको चुरो कुरोको चुरो बहसमा यो विषय सँगसँगै सरकारले अध्यादेश मार्फत ल्याएको त्यो भूमि सम्बन्धी ऐन छ, त्यसले गर्दाखेरि कैयौँ वन मासेर कार्यकर्तालाई जग्गा बाँड्ने नाममा सरकारी जग्गा फेरि हडप्ने अर्को एउटा प्रपञ्च भएको देखिन्छ। त्यस सँगसँगै समसामयिक राजनीतिमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक समेत रहनुभएका वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सरकारले एकपटक फेरि नागरिकहरूको मुख थुन्ने प्रयास गरेको आभास हुन थालेको छ। सामाजिक सञ्जाल सूचना प्रविधिलाई नियमन गर्ने सम्बन्धी एउटा विधेयक चाहिँ अब टेबल हुँदैछ सदनमा भनेर सार्वजनिक भइराखेको छ। यसले गर्दा वाक स्वतन्त्रता अथवा जनताको बोल्ने अभिव्यक्ति स्वतन्त्रता माथि बन्देज लाउन खोजेको जस्तो आभास हुन्छ। यहाँ त कानुनको पनि अभ्यास गर्ने कानुनविद हुनुहुन्छ, यो कुरालाई यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो अहिले सामाजिक सञ्जाल भनेको विज्ञानको उपलब्धि हो यो। अब यो विज्ञानको उपलब्धिलाई उहाँले छेक्छु भनेर छेकिन्छ र? सूर्यलाई हत्केलाले मैले छेक्छु भनेर सूर्य त हत्केलाले छेकिँदैन। र यो पञ्चायतकालमा एउटा रेडियो राख्दाखेरि लाइसेन्स लिनुपर्थ्यो, रेडियो लाइसेन्स ऐन भन्थ्यो। अब यो त उहाँले के गर्न थाल्नुभयो भने अब फेसबुक चलाउन पनि दर्ता गर्नुपर्ने। हिजो 58 59 अथवा 62 63को आन्दोलनमा सामाजिक सञ्जाल उहाँलाई चाहियो, संविधानमा उदार किसिमले राख्नुभयो, इलेक्ट्रोनिक माध्यम अथवा सामाजिक सञ्जाल प्रतिबन्ध लाइने छैन भनियो। अब चान्चुन प्रतिबन्धको शैलीमा यो विधेयक पेश भएको छ। अब हाम्रा जनप्रतिनिधिले के गर्दा रहेछन् हेरौँ। भोलि यस्तो ऐन आएर विद्रोह पनि हुनसक्छ। अहिले पनि छ तपाईँको सामाजिक सुरक्षा, सामाजिक अपराध सम्बन्धी ऐन भन्ने छ एउटा, बिहे भोज भत्तेरवाला ऐन कायम छ।
हजुर,
तर त्यो पुलिसले पनि त्यो ऐन उल्लङ्घन गर्छ, मन्त्रीले पनि उल्लङ्घन गर्छ, जनताले पनि उल्लङ्घन गर्छ।
जनताले पनि उल्लङ्घन कस्तो सजिलो है,
त्यस्तै हुनसक्छ यो ऐन पनि। यदि र यसले यो ऐनको मैले पनि हेरेँ, यो ऐन हेर्दाखेरि त उहाँले पञ्चायती शैली, जनतालाई बोल्न नदिने, अब प्रतिगमनको ठाउँमा लैजाने भनेर यति करोड करोड जरिवाना, 5 वर्षसम्म कैद, लाखौँ लाख जरिवाना छ।
लाखौँ लाख जरिवाना
र हिजो के अस्तिको मैले गोर्खापत्रमा पढेँ, सायद कान्तिपुर गोर्खापत्रमा काहीँ छ, यो सामाजिक सञ्जालबाट सरकारले करोडौँ राजस्व असुल गरे रहेछ। तपाईँहरू पनि कर तिर्नुहुन्छ।
तिर्छौ।
अब यसलाई व्यवस्थित गरेर यसबाट फाइदा लिनुपर्ने ठाउँमा सत्ता जोगाउने बहानामा यो प्रविधिलाई रोकेर अब जनतालाई म फेरि कालो छिडीतिर लान्छु, फेरि जनताको मुखमा चाहिँ टेप लाउँछु, कालो टेप भनेर यो जनताले यो त सुविधा प्रयोग गरिसके जनताले। त्यसैले यो पहिलो कानुन संविधान विपरीत भयो, नियन्त्रण गर्न पाइँदैन, यो नियन्त्रण गर्ने उद्देश्य छ। अब यो परिमार्जित कति हुँदो रहेछ, यो अलिकति नरम बनाएर आउँछ कि कडा बनाएर आउँछ। तर यो जस्तो यो अहिले केपी शर्मा ओली कम्युनिस्टको प्रधानमन्त्रीले ल्याए, अब यसमा काङ्ग्रेसका मान्छेको भनाइ के, उनीहरू त बडा प्रजातान्त्रिक कुरो, जनताको हक अधिकार, बोल्न पाउने अधिकार, कम्युनिस्ट त के हुन्छ भने कहिल्यै प्रजातान्त्रिक हुँदैन। कम्युनिस्ट भनेको जहिले पनि तानाशाही नै हुन्छ। अब नेपालमा चाहिँ कम्युनिस्ट प्रजातान्त्रिक भएको छ। अब अहिलेको यो सामाजिक सञ्जालको ऐनले चाहिँ यो खास्टोले छोपेको बिरालो म्याउ गर्न थाल्यो, कम्युनिस्टले असल अनुहार देखायो।
बिरालो म्याउ गर्यो।
सापलाई जतिसुकै तपाईँको बिख दुध खुवाउनुहुन्छ, जब त्यो मस्त हुन्छ त्यसले बिखै उत्पादन गर्ने हो। हिजो उनीहरूलाई चाहिँ यो सामाजिक सञ्जाल चाहियो राजालाई गाली गर्न, पञ्चायतलाई गाली गर्न, र उहाँहरूले हिजो आन्दोलनका नाममा जति कुरो भन्नुभयो नि सञ्चार माध्यम मार्फत सब सभा सम्मेलनमा भन्नुभयो, त्यति भनेको त यो व्यवस्थामा सामाजिक सञ्जालमा भनिएको छैन। यिनीहरूले पम्फादेवी भने राजा महाराजाले लगेर स्विजरल्यान्डमा पैसा राखे,
त्यति मात्रै कहाँ भनेर 62-63को आन्दोलनमा लेले जनता खुकुरीले राजाको नाम र पारसको नाम गरेर फलानो फलानोलाई छप्काइदिए।
छप्काए। अब हेर्नुहोस्, अब जनतालाई गलत सूचना के दिए भने स्विजरल्यान्डमा भएको राजाको पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छु भने जनता त किन आन्दोलनमा आए भन्दाखेरि सब देश लुटेर राजाले लगाएर छ स्विजरल्यान्डमा।
यो के हो? यो
अब हाम्रा नेताले हामीहरूले आन्दोलन गरेर राजा हटाइदिएपछि 4 बिघा जग्गा र 4 तोला सुन पाइन्छ भने हिजोले उहाँहरूले भाषणमा झुटकुरो, अहिले यो सामाजिक सञ्जालमा पनि एउटा झुटकुरो प्रसारण गर्न पाइँदैन भन्ने छ। उहाँहरूले सिङ्गापुर जस्तो बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो हुन्छ। प्रचण्डले बालुवाटारमा प्रकट हुँदा के भने एसियाको माथि पुर्याइदिन्छु भने भयो त, पहिलो बनाउँछु भने भयो त।
एसियाको त पहिलो नै बनाउँछु भने 10 वर्षभित्र
उहाँहरू चाहिँ झुटका पुलिन्दा लिएर जनतालाई गलत सूचना दिएर सत्तामा आउने, अनि सत्तामा आएपछि चाहिँ जनतालाई बोल्न नदिएर कालो कोठरीमा लगेर हालेर अब केही कुरो उनी पनि सामाजिक सञ्जाल चलाउन पाउँदैन, फेसबुक पनि चलाउन पाउँदैन, युट्युब पनि चलाउन पाउँदैन। उसले युट्युबको कुनै पनि समाचार अथवा कुनै कार्यक्रम रोक भन्ने बित्तिकै रोक्नुपर्ने तपाईँहरूले।
पत्रकारले पनि अब समाचार प्रसारण गर्न नसक्ने अवस्था,
हो। यसको पछाडिको के छ भने यी जुन प्रिन्ट मिडिया र ठुला टिभी छन् नि, यो सामाजिक सञ्जालले प्रिन्ट मिडिया र ठुला टिभीलाई समाप्त पारिदियो। अहिले घरमा कोही उनीहरूको पनि मिलेमतो छ यहाँ।
उनीहरूको पनि मिलेमतो हो यो।
त्यही भन्नुहोस् न, पहिले कान्तिपुर पत्रिकामा एक एक पेज दुई दुई पेज विज्ञापन हुन्थ्यो।
हजुर
अहिले त जम्मै विज्ञापन फेसबुकबाट अथवा सामाजिक सञ्जालबाट निःशुल्कमा विज्ञापन हुन्छ।
हजुर,
अब त्यो दैनिक रूपमा चाहिँ तपाईँको पत्रिकाले लिइराखेको विज्ञापन त झलझली देखेका छन्। अनि यो सामाजिक सञ्जाललाई समाप्त पार्न 12 भाइ पनि लागेका छन्, 12 भाइ पनि लागे। अब 12 भाइ लागेपछि अब एकैचोटि जनताले विद्रोह गरिदिन सक्छ। त्यसैले यो जनताको बोल्न पाउने अभिव्यक्तिको स्वतन्त्रता र यिनीहरूले गरेको करतुत एक मिनटमा निकालिदियो नि सामाजिक सञ्जालले। अब उनीहरूलाई डर लाग्यो, अब जनताले त हामीहरूलाई लखेट्ने भए, हामीहरूले गरेको व्यतिथिका कुरा मिनट मिनटमा निस्के। अब उहाँहरू के गर्दै खोज्नुहुन्छ भने त्यसलाई क्लोज गरिदिने, त्यसलाई दण्डको चाहिँ जरिमानाको चाहिँ छडी देखाएर त्यसलाई चाहिँ के हो भने निरुत्साहित गर्ने। त्यो हो भने जनता विद्रोहमा आउँछ। तपाईँहरूले पनि विद्रोह गर्नुपर्छ। जसले सामाजिक सञ्जाल प्रयोग गरिराखेका छ प्रयोग बन्द भयो भने त्यसले पनि विद्रोह गर्नुपर्छ। र यो अहिलेको जुन सामाजिक सञ्जालको ऐन छ यसले यो राज्य सत्ता समाप्त पारिदिन पनि सक्छ। हिजो राजाका कालमा उहाँले टेलिफोन बन्द गराउनु भयो, त्यतिखेर सरकारले इन्टरनेट बन्द गराउनु भयो भने सामाजिक सञ्जाल चलेन, जनता त्यसैले विद्रोहमा उठ्यो। अहिले यो पनि उहाँले चाहिँ त्यो भनेको चाहिँ व्यवस्थापन गर्ने अथवा निगमन गर्ने माध्यम बहानामा यसलाई नियन्त्रण गर्न जानुभयो भने जान सक्छ।
गणतन्त्र टल्छ।
जनताले पाएको सुविधा, यो सुविधा त जनता छोड्न चाहँदैन। त्यसैले उनीहरू आफ्नो खुट्टामा आफै बन्चरो हान्न खोज्दैछन्। उनीहरूलाई डर के भयो भने आफ्ना गलत काम सामाजिक सञ्जालले जम्मै निकालिदियो। अब उहाँहरू त्यो सामाजिक सञ्जाल नलाएर जम्मै गलत कामलाई चाहिँ छोप्न चाहनुहुन्छ। यसले के देखिन्छ भने उहाँहरू भ्रष्ट हो, जनतालाई अन्याय अत्याचार गर्ने हो, जनतालाई झुटकुरो बोल्ने हो। आफू सत्तामा आएपछि चाहिँ झुटकुरो बोल्न पाइ, अब झुटकुरो चाहिँ निकाल्नै पाइँदैन भनेर जुन सामाजिक सञ्जाल नियन्त्रण गर्ने र 15-15 लाख 50-50 लाखको जरिमाना गरेर जुन यसलाई नियन्त्रण गर्नेछन्, यो तपाईँको जस्तो सुकै तानाशाहले पनि जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता समाप्त गर्न सक्दैन। अब हेरौँ,
अब जस्तो तपाईँले अघि कुराकानी गर्ने प्रसङ्गमै भन्नुभयो, पञ्चायतकाल भन्दा पनि निरङ्कुश जस्तो यहाँले सङ्केत गर्नुभयो, पञ्चायतकालमा पनि यस्तै थियो?
हो
जस्तो पञ्चायतकालमा बोल्न पाइन्थेन, हामीले बोल्न दियौँ हामीले भनेपछि यिनै नेताहरूले जसले लोकतन्त्र ल्याए, जो अहिले सरकारको नेतृत्व गरिरहेछन्, जो सरकारमा गठबन्धन गरेर बसिरहेछन्, हामीले बोल्न दियौँ, हामीले गर्दा टेलिभिजन खोल्न पाए, हामीले गर्दा फलानो गर्न पाए, हामीले गर्दा स्वतन्त्रता भयो, वाक स्वतन्त्रता भयो, अभिव्यक्ति स्वतन्त्रता भयो, मिडिया खोल्न पाउने स्वतन्त्रता भयो भनेर यिनीहरू 12 हात उफ्रिन्छन्।
पञ्चायतकालमा त तपाईँ होइन रेडियो राख्दा लाइसेन्स लिनुपर्छ, मैले लिएको छु लाइसेन्स।
भनेपछि पञ्चायतकाल र अहिलेको के फरक भयो त? पञ्चायत
अब यो ऐन जस्ताको तस्तै यो विधेयक पास भयो भने त हामी फेरि पञ्चायतकालमा गइहाल्यौँ नि।
भने अहिले पञ्चायतभन्दा त ठिक रहेछ, लोकतन्त्र त रहेछ नि है।
दुर्गा अहिले लोकतन्त्र छ तर सुनिँदैन त कसैले। भन्नुहोस् न, धेरै लामो नजाउँ। प्रचण्डलाई बाबुरामले के भन्यो? क्यान्टनमेन्टमा प्रचण्डले 34 अरब खायो, एनसेलमा 72 अरब खायो, तिनवटा नेताले बुढी गण्डकीमा 3-3 अरब खाए भन्यो। अनि प्रचण्डले चितवनमा शक्तिखोरमा उनीहरूका कार्यकर्ताको बिचमा भाषण गर्दा के भने, हामीसित 4-5 हजार मान्छे थिए, शान्ति सम्झौता भएपछि हामीले 30,000 मान्छेको नाम लेखायौँ, अनमिनले छानबिन गर्दा पनि 20,000 मान्छे भए।
हो।
अब त्यो 16,000को पैसा चाहिँ त्यो दुईवटा कुरा, बाबुरामले भनेको महेन्द्रनगर र गोर्खालीमा भनेको कुरा र प्रचण्डले चितवनमा भनेको कुरा लेखेर मुद्दा चलाइदिए, क्यान्टनमेन्टको कुरो देखिँदैन, भ्रष्टाचार ठहर्दैन। अब त्यही कुरो सामाजिक सञ्जालमा आयो, जनताले अब हामीलाई त भ्रष्टाचारी भने, यो अन्याय र अत्याचारी भने, यी त देश बेच्ने मान्छे भनेपछि उहाँहरू जनताको मुख बन्द गर्न खोज्नुहुँदैछ।
तर अर्कोतर्फ अर्को पाटोबाट हेरौँ, अलि बढी स्वतन्त्रता भयो कि स्वच्छन्दता भयो कि, अब अलि केही कुराको डर पनि भएन कि जे गर्दा पनि भयो कि। जस्तो तपाईँले पनि देख्नुभयो होला, वर्तमान प्रधानमन्त्री केपी ओली र भूतपूर्व राष्ट्रपति विद्या भण्डारीलाई जोडेर त्यस्तै खालको भिडियो बनाएको छ, त्यस्तै खालको गीत बनाएको छ, त्यस्तै खालको दृश्य बनाएको छ, त्यो पनि देख्नुभयो।
होइन, एकछिनलाई भनौँ हो,
सुन्नुहोस्, केपी ओली मरे भनेर केपी ओलीलाई दाह संस्कार गरेको अथवा रिब लेखेको अथवा केपी ओली श्रद्धाञ्जली दिएको फोटाहरू पनि बनाए, रामकुमारी झाँक्रीलाई त्यहीसँग केपी ओलीसँगै जोडेर अनेक पनि बनाए, शेरबहादुरलाई त्यस्तै बनाए, प्रचण्डलाई त्यस्तै बनाए, गगनलाई बनाए, रविलाई बनाए, कोही बाँकी राखेनन् नि।
होइन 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 होइन, हिजो गरेका थियो कि थिएन त उनीहरूले?
यसरी दुरुपयोग गर्दाखेरि त सरकारले नियमन गर्न परेन भने
अघि तपाईँले भन्नुभयो नि, उहाँहरूले आन्दोलन गर्दा, उहाँहरूले पम्फादेवी भन्दा, अनि यही राजा र पारसकोले हामी छाप्प पार्छौँ भन्दा के जे रोपेको थियो त्यही फल हो नि त। उनीहरूले भन्न हुने, अरूले चाहिँ भन्न नहुने। उनीहरूले भनेपछि अब त्यो त जनताले आफै मूल्याङ्कन गर्छ नि त, ठिक बेठिक त
होइन। आज त लोकतन्त्र छ नि सर, आज त गणतन्त्र छ नि, आज त प्रजातन्त्र छ नि।
हो। होइन होइन, बोल्न पाउँछ। जसैले त एकछिनलाई भन्नुहोस्, तपाईँको सञ्चार माध्यमबाट तपाईँले गलत सूचना सम्प्रेषण गर्नुभयो, त्यो दर्शकले आफै तपाईँको सञ्चार माध्यम हेर्न छोड्छ। तपाईँ आफै नियन्त्रणमा बस्नुपर्छ,
सेल्फ सेन्सरसिप पनि पालना गरेन कि होइन, गरेन कि।
पालना गर्नुपर्छ। होइन, नगरेपछि पनि त आखिर यही हो नि त उहाँहरूले ल्याएको त। उहाँले हिजो राम्रो चिज रोपेको भए, हिजोकालाई तपाईँको चाहिँ राम्रो शिष्टता दिएको भए, हिजो गाली नगरे भए अहिले पनि मान्छेले गाली गर्दैन थियो नि। र सँगसँगै यो के हो भने हावा नआइकन पात हल्लिँदैन। त्यो कति बढी भयो त्यो आफ्नो ठाउँमा होला, तर केही कुरा त छन्।
तर देशको प्रधानमन्त्रीको हुर्मत ल्याएको छ, देशको नेताको हुर्मत ल्याएको छ
अनि हिजो राजाको हुर्मत लिएको के भयो नि?
होइन। हिजो जे गरेको थियो आज त्यही गर्नुपर्छ।
अनि हिजो जे रोप्नु भयो नि त्यही फल्छ नि त, जनतालाई त्यही सुनाएको थियो नि त हिजो।
अब भोलि कथम कदाचित मानौँ बालकृष्ण नेउपानेहरू भोलि सत्तामा आउनु पऱ्यो, आज तपाईँहरूले यिनीहरूले गर्नुभएको छ नि त। तपाईँले भाषण गर्दा बोलेका तथ्याङ्क डाटाहरू कतिको सही छन्, कतिको
यहीँ भन्नुहोस् न, परेन। हामीभन्दा बढी भारत प्रजातान्त्रिक छ नि। त्यहाँ मोदीको, राहुल गान्धीको, अखिलेश चाहिँ उसको त्यहाँ सामाजिक सञ्जालमा तपाईँ जम्मै देख्न पाउनुहुन्छ नि। त्यो पनि छ नि त त्यहाँ देख्नुहुन्छ, क्यारिकेचर पनि छ, जम्मै छ नि त। अब यो बिस्तारो हिजो बढी थियो, अहिले बिस्तारो आफै नियन्त्रणमा हुँदै जान्छ। जब तपाईँले कानुनबाट नियन्त्रण गर्न थाल्नुहुन्छ त्यसभन्दा झन् बढी आउँछ। त्यसैले यो हिजो 62-63 साल संविधान बनाएर अहिले करिब 80-81 साल आयो नि, हामी 8-10 वर्ष त यो सुविधा प्रयोग गरिसक्यौँ।
हो, त्यसका लागि त्यस्ता छन् भने त्यसलाई कानुन बमोजिम चाहिँ तपाईँको अपराध अहिले पनि छ नि त कानुन, दुर्गा प्रसाईलाई कानुन लाग्ने, अनि गिरिबन्धु खायो भनेर केपी शर्मा ओलीलाई कानुन नलाग्ने
हो। यही भन्दाखेरि त यिनीहरूले नियन्त्रण गर्न थाले क्या,
हो। अब माधव नेपाल र बाबुरामले ललिता निवास खाए भन्न नपाउने, हेर्नुहोस् है, त्यो चाहिँ अनि अभद्र व्यवहार भयो भन्ने, भद्र र अभद्र के हो त? गिरिबन्धु खानु के हो? अस्ति तपाईँलाई म भन्दैछु, केपी शर्मा ओलीको शासनकालमा एक वर्ष साउनमा भन्नुहोस् है, साउनदेखि तपाईँको पुससम्म 1 खरब 1.5 खरब चाहन्छन् उहाँले ऋण लाउनु भयो। अस्ति माघ 6 गतेको कान्तिपुर पत्रिका हेर्दाखेरि 73-74मा 6 खरब मात्रै ऋण भएको हाम्रो राष्ट्रिय ऋण अहिले कति पुग्यो भन्दाखेरि 25 खरब पुग्यो। त्यो भन्न नपाउने, कहाँबाट लाउनु भयो त्यो? र त्यो तथ्याङ्क हेर्दाखेरि के देखिन्छ भने हरेक वर्ष 2 देखि 3 खरब ऋण तपाईँ हाम्रो टाउकामा थुप्रिएको छ।
थुप्रिएको छ,
अब यो जनताले यो ऋणको पैसा कहाँ लगानी गर्यो भन्न नपाउने, केही त्यस्ता छन् भने त्यसलाई पनि त अहिले पनि त कानुन छ नि, साइबर चाहिँ तपाईँको विद्युतीय कारोबार ऐन छ, दुर्गा प्रसाईलाई मात्रै प्रयोग हुन्छ, अरूलाई प्रयोग हुँदैन भनेपछि अहिले कानुन मात्रै बनाएर समस्या समाधान हुँदैन। पहिले तपाईँले आफू के गर्ने त्यो हेर्नु पऱ्यो। आफूले गरेको अर्काले पनि गर्छ, स्वाभाविकै हो। बाउले चुरोट खाएपछि छोराले पनि चुरोट खान्छ। अब बाउले चुरोट नखा भन्ने हो भने पहिले चुरोट छोड्नु पऱ्यो नि त। हिजो गरेका कुरा के हो नि त? हिजो उनीहरूले चाहिँ गर्न पाउने, उनीहरूले गाली गलोच पार्न पाउने, उनीहरूले गाली गलोच गरेको चाहिँ आन्दोलनको रूपमा हुने, अरूले गाली गलोच गरेका कुरा चाहिँ आन्दोलनको रूपमा नलिने। यो त हाइज्याक गर्न पाइन्छ, पाइयो। 60वटा ब्याङ्क लुट्न पाइन्छ, तपाईँको 17,000 मान्छे मार्न पाइन्छ, ललिता निवास खान पाइन्छ, गिरिबन्धु खान पाइन्छ, वाइट बडी खान पाइन्छ। तथ्याङ्क कति छन् कति
त्यसको विरोध गर्न पाइएन।
भन्न चाहिँ नपाइने, जवाफ देऊ न मैले गरेको छैन भनेर। जनताले त त्यही जवाफ सोधिराखेका छन्।
तपाईँले प्रधानमन्त्रीको हिजो एउटा दुखेसो सुन्नु भएन? हुँदा हुँदा मेरो श्रीमती राधिका शाक्यको नाममा पनि स्विस ब्याङ्कमा 40-45 करोड राखेको छ भनेर भन्न भ्याएछन्।
ओ अब ठिक छ, अब
1 2 म यसो रुगाखोकी लाएर हाच्छिउ गरेको आइसियुमा मेरो सुतेको फोटो हालेर प्रचार गर्न भ्याएछन्।
त्यो त उनीहरूकै फोटो हो नि त।
हेर्नुहोस् त, पहिलाको फोटो हो नि त,
फेरि उनले पहिले फोटो हो त, किन पहिले तिमीले फोटो खिचेर पठाएको हो नि त। सामान्य हस्पिटलमा आइसियुमा बसेको बेला त्यो फोटो कसले रिलिज गर्यो? हिजोको रिलिज गरे। अनि तिमीले आफ्नो हितका लागि, जनताको सहानुभूतिका लागि चाहिँ हिजो किडनी फैलेका बेला चाहिँ फोटो रिलिज गर्ने, त्यही फोटो हालिदियो त जनताले के बिगाऱ्यो? जनता गएर खिचे हो र?
अहिले त त्यो होइन नि त प्रसङ्ग।
होइन, नपाए पनि आयो त, सामाजिक सञ्जालमा हालेपछि आयो। प्रसारण कसले गर्यो त? अहिले अनुसन्धान गरौँ, त्यो जुन आइसियुमा बसेर गरेको फोटो, उहाँले चाहिँ अक्सिजन लिएर गरेको फोटो कहाँबाट बाहिर आयो, लिक भयो?
लिक भयो, कहाँबाट लिक?
सामाजिक सञ्जालमा गएपछि कहिल्यै मेटिँदैन।
अब उहाँको श्रीमती त सोझो पाराको, राजनीतिमा हस्तक्षेप नगर्ने, कुनै समय तपाईँसँग सँगै जागिर खाएको सुने है मैले, त्यस्तो व्यक्तिलाई 40-45 करोड स्विस ब्याङ्कमा राखेको छ भनेर आरोपै लाउन भ्याए रे।
हो हो, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब त्यो चाहिँ आम सञ्चार माध्यममा अहिले पनि गुगल सर्च गर्नुहोस् तपाईँ, नेपालका नेताको स्विजरल्यान्डमा पैसा छ भने खरर नाम आउँछ। अब यही प्रसङ्गमा तपाईँहरूलाई म रामायणमा लान्छु। सीताले हरणलाई राम उसले हरण गरेर लग्यो, त्यो लगेपछि अनि उनले युद्ध गरेर जितेर ल्याए। जितेर ल्याएपछि मेरो राज्यमा के रहेछ भनेर उनले दूत पठाए। के भनाइरहेछ त जनताको भन्दा एउटा गाउँमा दुईजना धोबी झगडा गर्दै रहेछन्। विषय के रहेछ भने एउटा धोबीको श्रीमती अर्को धोबीले लगेछ, 7 दिन त्यो अर्को धोबीसँग त्यो श्रीमती बसिछ। अनि त्यो धोबीले के भन्दो रहेछ भने अब यो श्रीमती फिर्ता लैजा त। अनि त्यो धोबीले के भन्दो रहेछ भने म राम जस्तो हो र अर्काले लगेकी श्रीमती फिर्ता ल्याउँ। त्यो कुरो दूतले सोधो सुनो लगेर रामलाई सुनायो। अब त्यो रामको ठाउँमा केपी शर्मा ओली भएका भए चाहिँ के गर्ने रहेछन् भन्दा त्यो धोबीलाई ल्याएर मुद्दा हालिहाल्दा रहेछन्। रामले चाहिँ के गरे भने ए जनताले यो अफवाह फैलेछ, यसलाई जरैबाट निर्मूल पार्नुपर्छ भनेर उनले के गरे भने सीतालाई अग्नि परीक्षामा हाले। के भने भने सीता चोखी छन् आगोमा डढ्दिनन्, सीता चोखी छैनन् भने आगोमा डढ्छिन्। सीतालाई अग्नि परीक्षामा हाल्दा सीता डढिनन्। त्यसपछि उनको आफ्नो राज्यमा कहिल्यै पनि धोबीले भने जस्तो अर्काले लगेकी श्रीमती म ल्याउने होइन, कसैले पनि भनेन। अहिले जे प्रश्न उठिराखेको छ सार्वजनिक रूपमा, सामाजिक सञ्जालमा, गुगलमा, उहाँले के गर्नुपर्छ भने आयोग बनाउनुपर्छ। पहिले नेपालका नेताको विदेशमा कति पैसा छ, जस्तो टङ्क दाहालले पनि हालिरहेका छन्, उनी अमेरिकामा बसेर भिडियो नेपालको विषयमा हाल्छन्, त्यो पनि सार्वजनिक रूपमा त आयो। सार्वजनिक रूपमा आएपछि अनि त्यो आयोगले प्रतिवेदन दिन्छ, केपी शर्मा ओलीको छ कि छैन कम्बोडियामा, स्विस ब्याङ्कमा राधिका शाक्यको छ कि छैन। र संसारको इतिहास हेर्ने हो भने मार्कोस कम्युनिस्ट है बढी, सबभन्दा बढी भ्रष्ट कम्युनिस्ट छन् संसारका। सबभन्दा चाहिँ तपाईँको 50वटा देश गरिब रहेछन्, 50वटा गरिब देशमध्ये 35वटा देशमा चाहिँ कम्युनिस्टले नेतृत्व गरेका छ। संसारका कम्युनिस्टका इतिहास हेर्नुहोस्, ती कम्युनिस्टका श्रीमतीका चप्पलका जुत्ताका कुरा, ब्यागका कुरा, उनीहरूका धन सम्पत्तिका कुरा देखिन्छन्। भनेपछि त्यो अभियोग जनताले लाउन पाउँछ, तर राज्यले छानबिन गर्नु पऱ्यो नि तपाईँले। त्यो गुगललाई भन्नु त यो गलत काम हो, तिमीले किन यहाँ राख्यौ भनेर राखेको छ। भनेपछि उहाँले त्यो स्रोतमा चाहिँ छानबिन नगर्ने, अर्काको मुख बन्द गरेर संसारमा यस्ता तानाशाह आए जसले मुख बन्द गरेर राज्य चलो, तिनीहरूको सत्ता रह्यो, बरु देशको जडामा पुगेर अनुसन्धान गरेर एउटा निष्पक्ष भन्नुहोस् न, 5जना मान्छेको निष्पक्ष एउटा आयोग बनाऊ। र के भनौँ भने संयुक्त राष्ट्रसङ्घ र मोनिटरी फन्डलाई पनि के भनौँ भने नेपालका नेताको भारत संसारमा पैसा छ कि छैन त्यो सूचना जम्मै देऊ र यो अनुसन्धानलाई तिमी सहयोग गर। जस्तो भारतमा भन्नुहोस्, भारतमा स्विजरल्यान्डमा अथवा व्यापारीले विदेशमा लगेका पैसाको अनुसन्धान भयो, कारबाही पनि भयो, नेपालमा किन हुँदैन? 1996देखि 90मा बहुदल आयो, 1996देखि नेपालका नेताको विदेशमा पैसा बढ्यो। अहिले चाहिँ स्विस ब्याङ्कको चाहिँ तपाईँको सर्च गर्न जानुहोस्,
भने बौद्धलाको 6 वर्षपछि।
6 वर्ष पछाडि बढ्यो, त्यसपछि घुस। र अब जस्तो अघि मैले भने राजा महाराजाको पहिले एउटा यो चाहिँ दरबारको सम्पत्ति छानबिन गर्ने एउटा के समिति छ, त्यो समितिले पब्लिकली के भन्नु भने नेपालका राजा महाराजाको $1 पनि विदेशमा रहेनछ। तिमीले चाहिँ गलत अफवाह फैलाएर सत्ता लिन हुने
तर यसो भन्छन् है, यो प्रश्न मैले सोधेको छु उनीहरूलाई, स्विस ब्याङ्क अथवा विदेशमा जहाँ राखिन्छ, जहाँ यसरी सजिलै पैसा राखिन्छ, यदि कोही मर्छ भने, मर्यो भने त्यसको बारेमा पैसै देखिँदैन, त्यो खाता क्लोज हुन्छ भन्छन् के।
होइन, होइन, राज्यले चिठी लेख्यो भने राज्यले एउटा आयोग बनाएर त्यो स्विस ब्याङ्कमा नेपालीको कति कति पैसा छ भन्यो भने मिनटमा दिन्छ, भारतले दिन्छ, मरे पनि दिन्छ,
होइन, मान्छे मरे पनि तर स्विस ब्याङ्कले दिँदैन भन्छन् के।
दिन्छ। त्यो कारबाही थाल्नु पऱ्यो नि त, संयुक्त राष्ट्रसङ्घलाई गुहार्नु पऱ्यो, मोनिटरी फन्ड
राजा वीरेन्द्रको जसरी उनीहरूले आरोप लाए, पम्फादेवी भनेर आरोप लाए, बौद्ध आइसकेपछि यिनीहरूले पत्र लेखेर त्यो माग गरे, किन नगरे त?
गर्दै गरेन। त्यो त उनीहरूलाई सोध्नुहोस्, मलाई किन सोध्नुहुन्छ? त्यसको उत्तर मलाई दिनुहोस्। यिनीहरूलाई के थाहा छ भने आफू त्योभन्दा बढी राख्नु छ। कारबाही गरेपछि
होइन, यिनीहरूले जस्तो जनआन्दोलन दबाउनको लागि को को संलग्न भए भनेर एउटा आयोग पनि बनाए, मल्लिक आयोग बनाए, पछि रायमाझी आयोग बनाए, होइन?
मल्लिक आयो, रायमाझी आयो, हो
त्यो प्रतिवेदन पनि सार्वजनिक गरेर कार्यान्वयन किन गरेनन्?
हो हो, किन गरेनन् भने
मल्लिक आयोगले दोषी ठहराएका लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, कमल थापाहरू त प्रधानमन्त्री मन्त्री बने त।
हो हो हो, त्यसको पछाडिको कारण के छ भने आफूले त्योभन्दा बढी गर्नु छ। हेर्नुहोस् है, यी को हुन् देखिहाल्नु भयो नि त, देख्नु भएन अनुहार
भनेपछि के त यिनीहरू को रहेछन् त? यदि यिनीहरूसँग हिम्मत थियो भने पञ्चायतको आन्दोलन दबाउने लोकेन्द्रबहादुर, सूर्यबहादुर, कमल थापा, पशुपति शमशेरहरू त जेलमा हुनुपर्थ्यो नि त आज।
हो, पहिलेदेखि जम्मैलाई हुनुपर्छ नि त। अनि त्योभन्दा बढी भयो नि त।
अनि
अहिले नेपालमा सबभन्दा बढी धनी मान्छे कोही हो भने पुष्पकमल दाहाल,
कहाँ हो विनोद चौधरी,
पुष्पकमल दाहाल हो। विनोद चौधरीलाई तपाईँको हो, विनोद चौधरी हिजो राजस्थानबाट मैले देखेको छु विनोद चौधरीको बाउको इन्द्रचोकमा एउटा कपडा पसल, कर्णदास चौधरी, लुन्दा कर्णदास चौधरी, सायद मैले पनि कहिले कपडा किनेको होला।
लुन कर्णदास।
अब यो 46 साल पछाडि बहुदल आएपछि यी व्यापारीको कसरी यत्रो पैसा थपियो?
अनुसन्धान गर्नु नपर्ने
त्यो राजा वीरेन्द्र र ऐश्वर्यको सम्पत्ति भन्छ नि त हो।
हुन भन्छन् के भन्छ, त्यो पनि अनुसन्धान गर्नु पर्यो नि त। त्यसैले म के भन्छु भने जस्तो नेपाली मूलका व्यापारी टाट पर्दैछन्, उनीहरूको घराना समाप्त हुँदैछ। हिजो चाहिँ तपाईँको राजस्थानबाट खाली लोटा लिएर आएका मान्छे देशको कब्जा गर्ने गरी आर्थिक सम्पन्न कसरी भए, त्यो अनुसन्धान गर्नुपर्ने कि नपर्ने? तर दुर्भाग्य हरेक पार्टीले एक एकवटा व्यापारी समाएको छ। काङ्ग्रेसका व्यापारी विनोद चौधरी, उमेश श्रेष्ठ, सामान्य बोर्डिङ स्कुल चलाउने मान्छे हुन् उमेश श्रेष्ठ, भोजपुरका मान्छे हुन्।
विनोद चौधरी, उमेश श्रेष्ठ अहिले त काङ्ग्रेसको कोषाध्यक्ष,
तिनीसित के पैसा थाप्ने मिसिन्छ कि उनका चाहिँ तपाईँको चाहिँ घरको तल गाड धन छ? जति अघि मैले भने यिनका बाउको इन्द्रचोकमा एउटा सामान्य कपडा पसल थियो, त्यसपछि विनोद चौधरीको सम्पत्ति कसरी आयो? मैले जम्मैको भन्दैछु, एकचोटि जम्मैको सम्पत्ति छानबिन हुनुपर्छ। राजनीतिज्ञको पनि हुनुपर्छ, व्यापारीको पनि हुनुपर्छ, व्यवसायीको पनि हुनुपर्छ। र भन्नुहोस् न, पुष्पकमल दाहाल प्रचण्डले दोस्रोचोटि प्रधानमन्त्री हुँदा केपीसँग संसदमा भने 46 साल यताको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ भनेर लेखे संसदमा, किन छानबिन भएन?
अहिले पनि भनिरहेछ नि त प्रचण्डले।
खोइ त छै त छानबिन भएको। अहिले यो अब हाम्रो ग्रे लिस्टमा जाँदैछ। यो अहिले हाम्रो चाहिँ यो देशको अर्थतन्त्र भनेको मनी लन्ड्रिङ भन्नुहोस् न, त्यसको दबाब के छ अरे भने त्यो चाहिँ त्यो जुन संस्थाले यो कुरो हेर्छ, नेपालका टोटल नेताको सम्पत्तिको स्रोत र अहिले सम्पत्ति होल्ड गर्ने तथ्याङ्क देऊ भनेर सरकारलाई दबाब छ।
अर्थतन्त्र,
त्यो तथ्याङ्क नउन्जेलीसम्म अब नेपाल के हो भने ब्ल्याक लिस्टमा जाँदैछ। ब्ल्याक लिस्टमा गयो भने ब्याङ्किङ कारोबार हुँदैन, एलसीको कारोबार हुँदैन, नेपाललाई कसैले पत्याउँदैन। यो भनेको के हो भने टाट परो भन्ने हो, देश टाट परो। त्यसको टाट परेको कारण के हो भन्दाखेरि मेजर नेताको होल्ड गरेको सम्पत्ति, त्यो सम्पत्तिको स्रोत देखाऊ भनेर विदेशीले यिनीहरूलाई च्यापिराखेको छ। अरू उनीहरू के गर्न चाहँदैन भने त्यो सम्पत्तिको त स्रोत त देखिँदैन। शेरबहादुर देउपाको बुढानीलकण्ठको 15-15 16 रोपनीको जग्गाको स्रोत के हो? पुष्पकमल दाहालको स्रोत के हो? शेरबहादुर देउपाको स्रोत के हो? त्यसैले के हो भने उनीहरू के हो भने यी भ्रष्ट हुन्, यो देशलाई सिद्ध्याउन आएका हुन्। जसरी देश सिद्धिन्छ नि, तिन चारवटा आर्थिक अवस्था समाप्त पारिदिनु देश सिद्धिन्छ, समाप्त हो।
सांस्कृतिक अवस्था समाप्त भयो।
जानेको छ नि त यत्रो वर्ष त्यो विदेशी संस्थाले जसले गैर कानुनी सम्पत्तिको अनुगमन गर्छ भनिराखेको छ। हेर्दा हेर्दै अब त राष्ट्र ब्याङ्कको गभर्नरको अस्ति अन्तर्वार्ता हेर्ने, ऊ के भन्छ भने अब ग्रे लिस्टमा हामी गयौँ, अब चाँडै हामी माथि आइहाल्छौँ, हेर्नुहोस् है, डुब्न चाहिँ दिउँ, अनि डुबेपछि म टुप्पी समाएर निकाल्छु। निकालो त अहिले किन डुब्छ
अर्थमन्त्री विष्णु पौडेल भन्दैछन् त यो बाहिर जे जति हल्ला गरे पनि अर्थतन्त्र हामी सरकारमा आएपछि लयमा आइसक्यो भन्दैछ।
हो? ल अब एकछिनलाई यही चाहिँ तपाईँको विष्णु पौडेलको 46 साल अगाडि यिनको बुटवलमा सुकुम्बासीको हैसियतले पाएको 15-16 धुर जग्गा मात्रै हो नि हो। त्यसपछि यिनी धनाढ्य बुटवलदेखि नगरपलासीसम्म 50वटा उद्योग यिनका कसरी भए? हिम्मत छ अहिलेसम्मको 46 साल यताको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्न सरकारसित हिम्मत छ? यिनीहरू के खोज्दैछन् भने आफूले अथाह अन्याय गर्ने, अथाह सम्पत्ति कमाउने, अनि त्यो सम्पत्ति देखाउँछ भनेर सामाजिक सञ्जाललाई बन्द गर्ने। अनि यी भन्नुहोस् न ठुला टिभी र पत्रिका चाहिँ उहाँहरूका कन्ट्रोलमा छन्, उहाँको विरुद्ध जाँदैन, यी त व्यापारिक उनीहरूका पार्टनर हुन्। बाह्र भाइ भन्नुहोस् न, बाह्र भाइले कहिले काङ्ग्रेसको विरोध गरेका देखाएको छ? छैन। शेरबहादुरको विरोध गर्दैन, केपीको
ए बाह्र भाइका मालिक पक्राउ पर्दा काङ्ग्रेसका नेताहरू त यहीँ तपाईँको यहीँ देखिरहनु भएको छ त।
जम्मै जम्मै यहीँ आयो नि, जम्मै यहीँ देखेँ। यी भनेपछि हेर्नुहोस् त, यो राजनीतिज्ञ र पत्रकार, राजनीतिज्ञ र व्यापारीको मिले महत्त्व के हो? यो टोटल नेपालका चाहिँ ब्याङ्क अहिले चाहिँ माडवारीको कब्जामा छ।
रवि लामिछाने रिहाई हुँदा बैङ्क ग्यारेन्टी बसिदिन्छ, प्रभु बैङ्क पटक पटक करोडौँ करोडमा हेर्नु त।
त्यो त उसको आफ्नो ड्युटी हो, उसको नियम होला, गलत गऱ्यो भने सरकारले हेर्ला, त्यसमा प्रश्न नउठाउँ। तर खालि प्रश्न के उठाउँ भने आफूले भ्रष्टाचार गरेर आफूले गैर कानुनी काम गरेको कुरो सामाजिक सञ्जालबाट भन्दा अनि त्यसलाई चाहिँ मुद्दा लाउने। अब यो ऐन पास भएपछि केपी शर्मा ओलीले गिरिबन्धु खायो भन्न पाइँदैन, झुटो कुरो भयो नि। यो ऐन आइसकेपछि बाबुराम र माधव नेपालले चाहिँ ललिता निवास खायो भन्न पाइँदैन।
यो ऐन आएपछि केपी शर्मा ओलीले क्यान्टनमेन्ट खायो, एनसेल खायो भन्न पाइँदैन। यो के गरेको भने उनीहरूले आफूले गरेको भ्रष्टाचारलाई बचाउनका लागि जनताको मुखमा उनीहरू के गर्दैछन् भने बुझो हाल्दैछन्। तर यही बुझोले यिनीहरूको सत्ता जान सक्छ। त्यसैले उनीहरू भन्नु न भयो 25 खरब प्रति नेपाली 86,000 चाहन्छन् अहिले ऋण पुग्यो। 46 सालमा प्रति नेपाली 8,000 थियो, अहिले त्यो 8,000 भनेपछि 78,000 थप पञ्चायतको घटाउँदा कहाँ कहाँ लगानी भयो? कुन संरचना बने? महेन्द्र राजमार्ग जस्तो एउटा संरचना बनो, पृथ्वी राजपथ जस्तो एउटा बनो, अनि काठमाडौँ कोदारी राजमार्ग जस्तो एउटा सडक बनो बनेन नि। यसको अर्थ के हो भने देशको टोटल सम्पत्ति खाने, देशको सार्वजनिक सम्पत्ति खाने, सार्वजनिक सम्पत्ति जङ्गल खाने, ललिता निवास खानेदेखि लिएर गिरिबन्धु खाने, अब त्यसको खायो भनेर बोल्न चाहिँ नपाइने। उही भन्नुहोस् न, केपी शर्मा उसले दुर्गा प्रसाईले कम्बोडियामा केपी शर्मा ओलीको लगानी छ भनेर विभिन्न तथ्याङ्कले देखाउँछ। मैले गुगलै भने, गुगलमा अहिले केपी शर्मा ओली भनेर थिच्नुहोस्। अनि नेपालीले चाहिँ भन्न नपाउने कुन व्यवस्था आयो त? राणा शासनभन्दा कडा व्यवस्था आयो नि। त्यसैले अब जनताले एकमुष्ट भएर यो व्यवस्था विधा नगर्ने हो भने यिनीहरूले पञ्चायतभन्दा पनि अगाडि भन्नुहोस् न राणा शासनमा पुर्यायो। अब यी त श्रीतिन भए। हिजो पञ्चायतकालमा भन्नुहोस् न प्रधानमन्त्रीलाई मुद्दा लाग्थ्यो, राजाका भाइलाई मुद्दा लाग्यो, तपाईँको राजाका चाहिँ अधिराजकुमारको एडिसीलाई मुद्दा लाग्यो। अहिले प्रधानमन्त्रीलाई मुद्दा लाग्दैन, मन्त्रीलाई मुद्दा लाग्दैन, अख्तियारले भनौँ, विशेष आठले भनौँ, यी त कानुनभन्दा माथिका मान्छे हुन्।
अब जस्तो नि तपाईँले यति व्याख्या गरिरहँदा एउटा के त्रास फैलिया छ भने सञ्चार माध्यममा आइरहेछ अहिले, हामी सञ्चारकर्मीहरू पनि आत्तिनुपर्ने बेला छ, के कुरा प्रसारण गर्ने के नगर्ने, आफै सेन्सरसिप लाउने अथवा प्रेस काउन्सिललाई झोक चल्यो भने हामीलाई जरिमाना तिराएर जेल हाल्न सक्ने अवस्था छ यो कानुनभित्र। तपाईँलाई पनि यो कुरा जानकारी पक्कै छ।
हेरे
जस्तो सामाजिक सञ्जाल नियमनका नाममा जेल जरिवानाको त्रास अहिले फैलिया छ।
त्रास हो
यो विधेयक नै कानुन बन्ने हो भने यो विधेयक त त्यहाँबाट पारित हुने बित्तिकै कानुन बन्छ, त्यो संसदले अरू चाहिने कानुन बनाउन्न, यस्ता यस्ता कुरामा लाग्छ।
बन्छ
कानुन बन्ने हो भने सामाजिक सञ्जाल नियमन नभई नागरिकको बोल्न पाउने संवैधानिक हक नै नियन्त्रण र प्रेसको व्यावसायिक दायरा सङ्कुचित हुनेछ। त्यसैले व्यापक परिमार्जन बिना यसलाई कानुन बनाउने गल्ती संसदले गर्न हुन्न भनेर जनस्तरबाट आवाज उठिरहेछ।
हो।
अब के भन्नुहुन्छ तपाईँ?
तर अब पत्रकार महासङ्घ र सङ्घ छ नि पत्रकारका, यी झोलेका सङ्गठन, यी जम्मैका झोले हुने
यी सबै यिनका होइन, एमाले, काङ्ग्रेस, माओवादीबाट पत्रकारका चाहिने गठबन्धनका उम्मेदवार चयन हुन्छन् के?
उम्मेदवार।
यिन कहाँ छन् आज?
अब बोल्नुपर्ने यो पत्रकार महासङ्घले हो नि, यी त यिनीहरूकै गठबन्धनभित्रका टिकट दिएको छ, यिनीहरूका भ्रष्टाचारका एजेन्ट हुने जम्मै।
कहाँ बोल्छ? टिकट त यिनीहरूले दिएको छ नि। हेर्नुहोस् त आज
अब त्यसैले जनताले विद्रोह गर्नु पर्यो, यो विद्रोह गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो।
अब जनजनमा यो डर छ। हेर्नुहोस्,
हो त, अब आओस् न त। तपाईँ कस्तो हुन्छ भने भकुन्डो जति हिर्काउनु भयो त्यति उफ्रिन्छ। यस्तै कडा कानुन ल्याउनुहोस् न, अनि जनता उठ्छ नि त माथि।
यिनीहरू त थाहा छ नि हिजो यस्तै अवस्थाबाट आएको।
होइन, यिनीहरूलाई के भयो भने यिनीहरूले हामी 17,000 मार्दा पनि केही भएन, ललिता निवास खाँदा पनि केही भएन, गिरिबन्धु खाँदा पनि केही भएन, वाइट बडी खाँदा पनि के, हामी प्रुफ भइसकेका छौँ।
अब डरलाग्दो
यो जनताले केही गर्न सक्दैन।
हेर्नु, डरलाग्दो कुरो, सरकारले सामाजिक सञ्जाल सञ्चालनमा प्रयोग तथा नियमन गर्ने भनेर संसदमा दर्ता गरेको विधेयकमाथि अहिले प्रारम्भिक दृष्टिमै गम्भीर प्रश्न उठ्न थाले। विधेयकमा आधारभूत परिवर्तन नगर्ने हो भने यसले सामाजिक सञ्जाल नियमन नभई नागरिकको बोल्न पाउने संवैधानिक हक नियन्त्रण गर्नेछ अनि सूचना र विचार प्रवाह मार्फत सुसूचित समाज निर्माण गर्ने प्रेसको व्यावसायिक दायरा कमजोर भयो भने प्रेस नै कमजोर हुने भयो क्या। अब यिनीहरूले भनेको लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र कहाँ जान्छ सर त्यति बेला?
हाम्रो पनि भनाइ त्यही हो। तर यिनीहरूलाई के छ भने उनीहरू आउन्जेलीलाई चाहिँ प्रेस स्वतन्त्रता चाहियो, जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता चाहियो। आफू सत्तामा आइसकेपछि अब त्यो स्वतन्त्रता समाप्त पार्नु पर्यो।
अब त अनि लोकतन्त्र छ, गणतन्त्र छ।
अब त्यसै त अब कहाँ छ त लोकतन्त्र? लोकतन्त्र कहीँ छ? देख्नुहुन्छ, लुटतन्त्र छ नेपालमा, भ्रष्टतन्त्र छ नेपालमा, कहाँ छ लोकतन्त्र?
अब जस्तो अघि तपाईँले भन्नुभयो, अब एउटा गम्भीर कुरा नि सर, यो विधेयक केपी ओली नेकपाको सरकार हुँदा, प्रचण्ड ओली एकै ठाउँमा हुँदा त्यति बेला लिन खोजेका थिए।
हो
त्यसबेला गगन थापा माइती घरमा कुर्लेको मलाई अहिले पनि याद छ।
हो हो
यसका विरुद्धमा गगन थापा चार हात उफ्रिएका थिए, काङ्ग्रेसीहरू चार हात उफ्रिएका थिए, देशव्यापी रूपमा आन्दोलन गर्थे। अघि तपाईँले भन्नुभयो काङ्ग्रेस त लोकतन्त्रको कुरा गर्छ, कम्युनिस्टभन्दा फरक हो भन्नुभएको थियो। आज त्यही काङ्ग्रेस यो सरकारमा छ, त्यही काङ्ग्रेसले यो विधेयक ल्याउनका लागि समर्थन गरेको छ, त्यही काङ्ग्रेसले संसदीय दलको बैठक बोलाएर 89 जना सांसदहरूलाई तिमीहरू विरोध भए पनि बोल्न पाउन्नौ, चुप लागेर बस्नु, संसदमा एमाले जे गर्छ त्यो मान्नु भने यो काङ्ग्रेस को, यो गगन थापाहरू को भन्नुहोस् त?
हो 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 हो, त्यही त्यही त्यही। यी के हुन् भने यी भ्रष्टाचारका भ्रष्टका अखडा हुन्, यी भ्रष्ट हुन्। हिजो जनतालाई बेकुफ बनाए यही गगन थापा हो भने त देखेन यो आज पनि।
यसको विरोध गरे केपी ओलीलाई तानाशाह भने, केपी ओलीले त हिजो पनि गरे आज पनि गरे, ठिक गर्दैछन्।
अब अहिले यो गगन थापाको अनुहार देख्यो नि, यस्ता मान्छेलाई किन जनताले भोट हाले त?
खोइ आज गगन कहाँ छन्?
त्यही हाम्रो पनि भनाइदिए।
समर्थन गरिरहेछन्।
अब यसको बदला त जनताले लिनुपर्छ, तर जनतालाई के बनाइदिएको छ भने हिटलरको रातो भाले बनाइदिएको छ। मासु चिउरा लिएर जान्छन् अनि पैसा लिएर जान्छन्, 5000 पैसा पाएपछि जनताले भोट हालिहाल्छ। त्यसैले म त के भन्छु भने दोष अन्तत्वगत जनतामा छ। यस्ता मान्छेलाई हामीले किन पत्यायौँ? हेर्नुहोस् त, राम्रा मान्छे कसैलाई जनताले भोट हाल्छ?
अनि काङ्ग्रेस के? काङ्ग्रेस एउटा यिनीहरूको संस्थापक नेता बीपी कोइराला। कहिलेकाहीँ हामीले पत्रकारिता पढ्दा सरहरूले हामीलाई उदाहरण दिए सुन्छु क्या म। 2017 सालमा बीपी कोइराला प्रधानमन्त्री हुँदा त्यो गोर्खा दल भन्ने पनि काङ्ग्रेसमा विलय भयो। त्यो विलय भइसकेपछि विपक्ष कोही भएन सदनमा कुरा उठाउने। बीपी कोइरालाले त्यति बेलाका प्रेसलाई पैसा दिएर मेरो विरुद्ध समाचार लेख्नु, यहाँ कोही भएन विपक्ष भएन भने सरकार तानाशाह बन्छ भनेर भन्थे अरे क्या बीपी कोइरालाले। आज उनका चेला चपेटा चाहिँ यस्तो विधेयक ल्याउन लाज मान्दैनन् भने कि?
त्यही कारणले त यिनीहरूको यो हालत भइरहेछ त।
हेर्नुहोस् त यो लाजमा
यिनीहरू त लोकतन्त्रका नाममा लुटतन्त्र चलाउने, लुटेर आउने जनता यस्तैलाई पत्याउँछ, राम्रो मान्छेलाई भोट हाल्छ त। अहिले भन्नु संसदमा अनुसन्धान गर्ने हो, सहकारी र जम्मै अपराधको अनुसन्धान गर्ने हो भने 75% मान्छे अपराधी ब्याकग्राउन्डका छन्। हेर्नुहोस् है, चलाएका छन्।
देश त्यस्ताले चलाएको छन् होइन।
17,000 मारेको पुष्पकमल दाहाललाई थाहा छैन, किन पुष्पकमल दाहाललाई 4-4वटा जिल्लाबाट चुनाव जिताउँछ?
अहिले पुष्पकमल दाहाल त पूर्वबाट माओवादीलाई फेरि जनताले पत्याउँदैछन् भनेर उता तेह्रथुममा गएर उनका मर्निङ वाक गर्दाका ड्रेस हेर्नु, उनका त तामझाम, मर्निङ वाक गर्न तेह्रथुम जानुपर्छ, मर्निङ वाक गर्न विराटनगर जानुपर्छ।
पत्या भन्न त हो यो जनतालाई बेकुफ बनाउने, बेकुफ बनाउन पाइयो हो, बेकुफ बनाएको छ नि त।
हेर्नुहोस् त, सुकुटे पुग्नुपर्छ मर्निङ वाक गर्न।
मर्निङमा गर्ने जुत्ता चाहिँ कतिको छ नि?
ट्र्याक सुट हेर्नुहोस्, ब्रान्डेड, जम्मै ब्रान्डेड,
45,000को, 45। यी त यी भ्रष्ट हुन्। 3 लाखको घडी चाहिँ हातमा लाउँछन्, यिनीहरूको जो 55,000को जुत्ता लाउँछन्, कति लाखको तपाईँको ल्यापटप बोक्छन्, कति लाखको मोबाइल बोक्छन्।
55,000को जुत्ता लाउँछन्। अनि पूर्वबाट माओवादी फेरि आउन थाल्यो अरे, पहिला पश्चिमबाट आयो, अब पूर्वबाट आउनु।
अब भन्न त पाइन्छ, भन्न त पाइन्छ नि, जनताले देखाइदिन्छ नि त। तर दुर्भाग्य के हो भने समस्या म जनतैमा देख्छु। जनताको आफ्नो भोट दिएको छ नि, तपाईँलाई ब्रह्मास्त्र हो नि, त्यो ब्रह्मास्त्र तपाईँले गलत ठाउँमा प्रयोग गर्नुभयो भने गलत परिणाम आउँछ।
अब हेर्नुहोस् त, प्रचण्ड तीन तीन पटक प्रधानमन्त्री भए, शहीद तथा बेपत्ताको परिवारको बारेमा उनलाई मतलबै भएन। तर अब जब प्रधानमन्त्रीबाट खुस्किए, दाङ जिल्लामा पुगेर शहीदको घरमा आँगनमा बसेर पलेटी कसेर खाँदै थिए, फेरि टाई सुट एकदम टक्क अनि ढाका टोपी, अनि त्यसपछि शहीदको घरमा बसेर मासु भात।
हो मासु भात त्यही हो।
यो के हो? यो प्रधानमन्त्री हुँदासम्म उनीहरूलाई भेट पनि दिएनन्।
अब हिजो तपाईँको आन्दोलन गर्दा उनले के को मासु भात खान्थे? गाई काटेर खान्थे? त्यो के को मासु त्यो?
के को हो?
प्रश्न त त्यसको।
शहीदको परिवारको घरमा
शहीद हो। अब यो देशमा दुर्भाग्य यो देशको शहीद के हो भने अब चोर पनि शहीद, बहुविवाहवाला पनि शहीद, अपराधी पनि शहीद, अनि चाहिँ तपाईँको चाहिँ अपराध गरेर रक्सी खाएर मरेको छ त्यो पनि शहीद। त्यसैले त यो दुर्भाग्य भयो त।
आज संयोगले तपाईँहरूमा शहीद दिवसकै दिन कुरा गर्दैछौँ।
शहीद दिवस, शहीद दिवस
चार शहीद, शहीद गेट भनेर हामी चिन्छौँ, त्यहाँ चार शहीद छन्, माथि राजा त्रिभुवन छन्, हाम्रा प्रधानमन्त्री मन्त्रीहरू त्यहाँ त्रिभुवनलाई सम्मान गर्नुपर्छ भनेर होला उनीहरू लैनचोरको त्यो शहीद स्मारकमा गए, त्यहाँ जाँदैनन्, यहाँ गएनन् आज।
ऊ त एमबेसी होइन होइन, त्यो जाने त होइन नि, यहाँ लैनचौरमा जान्छन् नि। होइन, लैनचौरमा अर्को पनि छ नि, भारतीय एम्बेसी पनि छ नि।
त्यही भएर हो
त्यो एम्बेसीप्रतिको भक्ति झारेको। 12 बुँदेले प्रचण्डलाई 17,000 मार्ने बम र बन्दुक कहाँले दियो? उनीहरूको आस्थाको केन्द्र त तपाईँको लैनचौर हो।
यो त बाबुरामले सार्नुपर्छ भन्दै थिए यहाँको शहीद गेट, किनभने राजा त्रिभुवनको माथि भयो अरे, चार शहीदको शालिग तल भयो अरे।
यो त देशै सार्नुपर्छ होइन हो। अब सुन्नुहोस्, उनीहरूले त नेपालको नाम पनि फेर्नुपर्छ भने, नेपालको झन्डा फेर्नुपर्छ भने, अनि यो देशलाई सिक्किम बनाउनलाई 45 लाख नागरिकता दिए। यिनीहरूको भनाइ हो भनेदेखि यो देश गइसक्थ्यो, धन्न जनताले राखिराखेको छ। यिनीहरू त के का लागि आएका हुन् भने लेन्डु दोर्जे जेका लागि आएको तिनीहरू यहीका लागि आएका होइन र।
आज शहीद दिवस मनाउने बेला हामीले शहीद दिवस त चार शहीदको नामबाट मनायो नि।
हो,
आज कति छन् माओवादीका 10 वर्षमा मरेका, 62 63मा मरेका, 46मा मरेका, मधेस
जम्मै मरेका जति अपराध, प्रचण्डको छोरो रक्सी खाएर मरेको पनि उहाँ चाहिँ नुवाकोट ककनीमा शालिग बनाएर राखिदिएछ।
नुवाकोटमा। हेर्नुहोस् त,
शुद्ध प्रचण्डको छोरो प्रकाश रक्सी खाएर मरेको।
रक्सी खाने र जाँड खाएर मर्नेको मान्छेको सायद चाहिँ शालिग नेपाली जनताले सडकमा हेर्नुपर्छ।
आज राणा शासन फाल्नका लागि हाँसी हाँसी छातीमा गोली थाप्ने चार शहीदको आत्माले के भनिरह होला हेर्नु।
अब हो, अब के भने देख्यो नि त दुर्दशा देशको हालत।
हामीले शहीद भनेर परिभाषा चाहिँ कसरी गर्ने हेर्नु त, सबै शहीद
अब त्यो चाहिँ तिनीहरूलाई सोध्नुहोस्, यो यसको अब जम्मै मरे जति सहित सकियो। अनि पैसा लिने कोही मान्छेले मलाई थाहा छ, बहुविवाह मुद्दामा थुनिएको मान्छे त्यो चाहिँ जेल बसे बापत पैसा लिएर निस्किएको छ, त्यो मान्छेको मुद्दा फिर्ता भएको छ, मान्छे बहुविवाहमा थुनिएको छ। धेरै नेताहरू पाकेटमारमा जेल बसे, जेलबाट निस्किँदा नेता भएर निस्किएका छन्।
पाकेटमार जेलमा,
पाकेटमार जाँदा जेल जाँदा पाकेटमार भएर गयो, जेलबाट निस्किँदा महान नेता भएर आयो। गर्नुहुन्छ कि?
अनि देश
त्यसैले त कोदो रोपेर धान फल्छ त। तपाईँले अपराध रोप्नुभयो, राम्रो बिरुवा रोपे भए त फल्थ्यो होला नि त, राम्रो फलो त। केही भएको छ हेर्नुहोस्, आर्थिक अवस्था के छ। गहुँ विदेशबाट ल्याउनुपर्छ, कोदो विदेशबाट ल्याउनुपर्छ
कोदो विदेशबाट ल्याउनु पर्छ, घानाबाट आएको कोदोको यहाँको लोकल कोदोको रक्सी पाइन्छ भनेर भट्टीमा बिक्री भइरहेछ।
हो। अब के हो त ल भन्नुहोस्, हामीसित 4वटा धान चामल निर्यात कम्पनी, जमिन त हामीसितै छ नि। किन कृषि उत्पादन बढेन? किन नेपालीले रोजगार पाएनन्? किन 142वटा सरकारी उद्योग बेचेर खाइए? किन उद्योग नेपालमा स्थापना हुँदैन? तपाईँ संविधान दिवसका दिन गएर संसारका संविधान दिवसका दिनमा त्यो देशले गरेको उपलब्धि देखाइन्छ, ट्याङ्क देखाइन्छ, रकेट देखाइन्छ, त्यस्ता ठुल्ठुला फाइटर प्लेन देखाइन्छ नि। हाम्रो देशको संविधान दिवसमा के देखाइन्छ? छ केही? अनि त्यही संविधान दिवसमा प्रधानमन्त्रीलाई लखेट्छ जनताले गाली गरेर। अनि क्रिकेट हेर्न जान्छ प्रधानमन्त्री, ती जनताले गाली गर्छन्। अहिले हाम्रा प्रधानमन्त्रीजी सार्वजनिक समारोहमा कहीँ पनि जाँदैन हो।
अस्ति त अनलाइनबाट गर्नुभयो त्यो सुरुङमार्ग।
अब त्यहाँ पनि त विरोध गर्थे। अनि शेरबहादुर देउपाले पनि गर्दैन सार्वजनिक समारोह। जम्मै के हो त भन्दाखेरि अपराधी जत्थालाई हामीहरूले लोकतन्त्रका नाममा, प्रजातन्त्रका नाममा सत्तामा पुर्यायौँ।
अब हेर्नुहोस्, यही सामाजिक सञ्जाल सम्बन्धी प्रयोग र नियमन भयो भने विधेयकमा सरकारले नागरिकको बोली नियन्त्रण गर्न उन्मुख भएको छ। प्रमाण यसको दफा 18 हो। संविधानको धारा 19, तपाईँले संविधान राम्रोसँग थाहा छ कि 19 को प्रतिबन्धात्मक वाक्यांशलाई जस्ताको तस्तै उद्धृत गरेर सरकारले यस विपरीत कसैले बोले वा लेखे 5 वर्ष कैद र 5 लाख रुपियाँ जरिमाना वा दुवै हुने प्रावधान राखेको छ। अब यस्तो भयो भने सामान्य आलु बेचेर बस्ने मान्छे, भटमास बेचेर बस्ने मान्छे, कुखुरा बेचेर बस्ने मान्छे, दुध बेचेर बस्ने मान्छेले सामाजिक सञ्जालमा केही लेखिहाल्ला, 5 लाख रुपियाँ कहाँबाट तिर्छ अब?
अब त्यो त उसैलाई सोध्नुहोस्, किन यस्तालाई भोट हाले त?
अनि त्यसमाथि पनि सामाजिक सञ्जालमा
किन यस्तो कानुन ल्याउने एमाले, यत्रा मान्छे मार्ने माओवादी, हाइज्याक गर्ने काङ्ग्रेसलाई किन जनताले भोट हाले त?
अब त्यसमाथि पनि सामाजिक सञ्जालको प्रयोगमा नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेसका संवैधानिक जिम्मेवारीलाई व्यवस्था गर्दै चर्को कानुनी व्यवस्था थोपरेको छ। यसले बोल्न लेख्न पाउने नागरिकको संवैधानिक अधिकारको सीमा त स्पष्टसँग नागेको छ। सँगै सामाजिक सञ्जालमा पुगेका प्रेस सामग्रीहरूमाथि समेत सामान्य प्रश्न उठाए त्यसलाई आपराधिक करार गर्दै गर्न सकिने व्यवस्था छ। अब हामी कसरी काम गर्ने हेर्नु है, सामान्य कुराले पनि अपराधी भइने भयो कि।
अब हेर्नु न त, विद्रोह गर्ने, विद्रोह गर्ने, अर्को त उपाय नै छैन।
प्रेसको कुनै सामग्री, अब जस्तै प्रेसको कुनै सामग्रीमाथि प्रश्न उठेमा काउन्सिल छ नि त होइन, उजुरी गरेर त्यसमा चित्त नबुझे न्यायालयमा उपचार खोज्ने आजसम्मको कानुनी अभ्यास हो।
कि मान्ने कि विद्रोह गर्ने। काउन्सिल त्यहाँ झोले छ, झोले पार्टीको झोले चिन्छु त्यहाँ झोले
तर यो विधेयकले त्योभन्दा फरक, अहिलेसम्म त्यो अभ्यास थियो, त्योभन्दा फरक ती सामग्रीमाथि प्रश्न उठाए सरकारले गठन गरेको सूचना प्रविधि हेर्ने विभागले 5 लाख रुपियाँ र जरिवाना गर्न पाउने व्यवस्था राखेको छ।
राम्रो।
यसरी सामाजिक सञ्जालमा पुगेको कुनै सामग्रीमाथि हात हाल्ने नाममा अवस्थामा सरकारले प्रेसमाथि आर्थिक जरिवानाको डन्डा प्रयोग गर्न पाउने भएको छ।
अघि मैले भने नि हो, ठिक छ। अब उनीहरूका प्रेस मात्रै, कम्युनिस्टका प्रेस मात्रै, भ्रष्टाचारको समर्थन गर्ने प्रेस मात्रै चल्छ। अब ती झोलेका प्रेस मात्रै चल्छन्, अब लुटेराका प्रेस मात्रै चल्छन्। अब यसले त अघि मैले भने नि, जति जब दबाउनुहुन्छ त्यति भकुन्डो उफ्रिन्छ।
अब तपाईँलाई म सानो कुरा चाहिँ पढेर सुनाइदिन्छु कि के गरेपछि के हुन्छ हेर्नु होला है। अनुमति नलिई सामाजिक सञ्जाल चलाए, अब फेसबुक चलाउन पनि अनुमति लिनुपर्ने भयो, अनुमति नलिए 25 लाख जरिवाना।
हो, राम्रो 25 लाख हो।
राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउनेलाई 5 वर्ष कैद वा 5 लाख जरिवाना अथवा दुवै।
हो, अब राष्ट्रहित भने के त?
अब उनीहरूको परिभाषा।
12 बुँदे दिल्ली सम्झौता चाहिँ गर्ने, अनि प्रधानमन्त्री भारतले नियुक्ति गर्ने, प्रधानमन्त्री घिटी घिटी मलाई भेट्न दे भनेर घिटी घिटी गर्दा भेट्न नहुने, के हो राष्ट्रहित
अनि साइबर बुलिङ गर्नेलाई 2 वर्ष वा 3 लाख जरिवाना दुवै सजाय।
गर्ने? यो अझ कडा गर्नुपर्छ। यो किन कडा गर्नुपर्छ?
साइबर
जनता विद्रोहमा उठ्छ।
साइबर स्कटिङलाई 3 वर्ष कैद वा 5 लाखसम्म जरिवाना।
राम्रो मान्छे मार्न पाइन्छ तर फेसबुक चलाउन पाइँदैन।
अब यसै गरी सर अब यस्तो
सामाजिक सञ्जाल हो, ललिता निवास खान पाइन्छ, गिरिबन्धु खान पाइन्छ, वाइट बडी खान पाइन्छ, अहिले त अध्यादेश ल्याएर जम्मै जङ्गल पार्टीलाई बाँड्न पाइन्छ कार्यकर्तालाई, तर बोल्न पाइँदैन।
हो। अब
यो भनेको तानाशाही शैलीमा गए। यो अर्को कम्युनिस्टको र चाहिँ तपाईँ काङ्ग्रेसको राणा शासन सुरु भयो। अब जनताले यो शासनको विरुद्धमा सडकबाटै जानुपर्छ, अरू कुनै उपाय छैन। मुद्दा हालेर पनि हुँदैन।
तपाईँ मुद्दा हाल्ने हो
मुद्दा हालेर के काम छ र? मुद्दा हालौ भने 10 वर्षमा पेशी हुन्छ।
भनेपछि तपाईँ पनि थाक्नुभयो।
47 सालको संविधान बमोजिम हुँदैन।
तपाईँबाट मैले केही आशा गरेर आएको थिएँ यहाँसम्म, जनताको लागि केही बोलिदिनु होला।
मैले एउटा मानिसको चाहिँ गरे आवासीय नेपालीको नागरिकता रद्द गर्ने ऐनको विरुद्धमा मुद्दा हालेको पेशी नै झर्दैन। यही ललिता निवासमा माधव नेपाल र बाबुरामलाई हालेको 4 वर्षदेखि तारिक लिएर बसेको छु। 74 कि 75देखि मुद्दा हाले, पेशी आउँदैन। यो त जम्मै राज्य क्याप्चर्ड छ, जम्मैतिर क्याप्चर्ड भयो।
राज्य क्याप्चर भइगयो,
अब जम्मै उनीहरूकै मान्छे छन् न्यायाधीश, के गर्नुहुन्छ?
अनि विपक्षी पनि बोल्दैन खै
ओ छैन त, उही भन्नु नि गगन थापाले हामीसितै सँगसँगै पार्टीमा जय नेपाल भनेर हाम्रै कार्यकर्ता प्रधान न्यायाधीश छ भन्थे उसले, गर्नुहुन्छ के?
भनेपछि पेलेरै लैजाने अवस्थामा।
अब त्यो त जनता जति पेल हो नि, अघि मैले भने नि भगुन्डो जति हिर्काउनुहुन्छ त्यति उफ्रिन्छ।
अब यसलाई अब म अन्तिममा यो बिट मार्दैछु। विश्व राजनीतिमा देखिएका केही बाछिटाहरूले यसलाई केही रोक्न सक्छ? जस्तो ट्रम्प आउँदा बित्तिकै कम्तीमा 1300-1400 नेपाली त्यहाँबाट डिपोर्ट हुने भइसके। विश्वभरि उनले अब अवैध आप्रवासीलाई फिर्ता गर्न उनले 200 कानुनमा एकैपटक हस्ताक्षर गरेर विश्वमा तरङ्ग मचाइदिएका छन्। पुटिनसँग वार्ता हुँदैछ। नेपालमा एनजिओ आइएनजिओलाई आउने पैसा मात्रै होइन, एमसिसी लगायत सबै पैसा रोकिने अवस्थामा गइसक्यो। ट्रम्पको यो एक्सनले अब यहाँ केही परिवर्तन हुन्छ
होइन, एउटा चाहिँ के हो भने यो देशलाई बिगारेको एनजिओले र आइएनजिओले 89 अरबको आइएनजिओको पैसा ट्रम्पले बन्द गरे। यी अहिलेका यी पार्टी काङ्ग्रेस कम्युनिस्टमा होइन, नेपालको मात्रै 89 करोड अरब रुपियाँ बन्द भयो।
भनेको विश्वभरिको 89।
यो देश बिगार्ने र संसारमा जुन जुन देश समाप्त भएका छन् ती विदेशी पैसा लिएर एनजिओले समाप्त भएका हुन्। भारतमा एकैचोटि मोदीले 16,000 आइएनजिओ र एनजिओ बन्द गरिदिए। अब बल्ल यिनीहरूको ठेगाना आउँछ। अब यो जुन विदेशीले पैसा दिन छोडेपछि अब तलब भत्ता दिन सक्दैनन्। जस्तो सुकै कडा कानुन ल्याउ न, तलब भत्ता त दिनु पर्ला नि, नभए सेना र पुलिसले विद्रोह गर्छ। त्यसैले यो व्यवस्था अन्त्य सहयोग हुने भयो।
ट्रम्पको सहयोग हुने भयो होइन, सहयोग चाहिँ
यो व्यवस्था अन्तिम यो पनि के छ भने छिचिमेराका प्वाख लागेपछि के बुझ्नुहोस् भने अब यो मर्ने बेला भयो भन्ने। अब यिनीहरू सत्ता जोगाउनलाई यो साइबर क्राइम ल्याउँदैछन् नि, अब यसले बुझ्नुहोस् यिनीहरूको अन्त्य भयो। तर जनताले विद्रोह गर्नुपर्छ, खुट्टा जनताले टेक्नुपर्छ, देश जनतैले राख्ने हो। यी भ्रष्टाचारलाई यो देशबाट हटाउनु भएन भने हाम्रो हालत कि अफगानिस्तान कि सिक्किम कि युक्रेन, तिनवटा भन्दा अर्को बाटोमा छ, बाँकी जनताले जान्ने।
त्योभन्दा अरू। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल धन्यवाद, नमस्कार।